Hey guys, welcome to my new video. आज चाहिँ हामीले चाहिँ एउटा फ्यान बनाउँदैछौँ। यो फ्यान बनाउनलाई चाहिँ हामीलाई चाहिँ एउटा यो एक्जस्ट फ्यान चाहिन्छ र केही पिभिसी पाइपका सिटका टुक्राहरू हामीलाई चाहिन्छ है त। अब चाहिँ हामीले चाहिँ सुरु गरौँ है त। यो बनाउनको लागि चाहिँ हामीलाई चाहिँ यो पिभिसी पाइपको सिटलाई हामीले चाहिँ यसरी राखेर यसलाई चाहिँ पुरै फोल्ड गराएर यसको यो जुन आउटर कभर छ यो आउटर कभर बनाउनु पर्छ है त। हजुरहरूले चाहिँ यसको आउटर कभर बनाउनलाई चाहिँ हट एयर गनको पनि युज गर्न सक्नुहुन्छ र हट एयर गन छैन भने हजुरहरूले डाइरेक्टली ग्यासमा तताएर पनि गराउन सक्नुहुन्छ है त। मसँग चाहिँ हट एयर गन छ, म चाहिँ हट एयर गनले गर्छु। हजुरहरूलाई हट एयर गन नै चाहिन्छ भन्ने छैन, ग्यासहरूले पनि गर्न सक्नुहुन्छ है त। हट एयर गनले भन्दा ग्यासमा गर्न सजिलो र छिटो हुन्छ। यस्तै गरेर यसलाई पनि यो जुन यतापट्टि साइडको यो जुन भाग छ यो भागलाई पनि हामीले यसरी नै फोल्ड गर्नुपर्छ है त। हाम्रो चाहिँ यतापट्टिको यो फिट भइसकेको छ। अब चाहिँ हामीले चाहिँ यो भागलाई पनि फोल्ड गर्नुपर्छ यसरी। फोल्ड गर्दा चाहिँ हजुरहरूले चाहिँ एकदम केयरफुल भएर गर्नु होला, यो चाहिँ एकदम तातो हुन्छ। हाम्रो यति भइसकेपछि अब हामीले फेरि यहाँबाट पनि यसरी फोल्ड गर्नुपर्छ, कभर गर्नुपर्छ। कभर गर्नलाई चाहिँ म पिभिसीको सिटले कभर गर्छु है त। ल, मैले चाहिँ यो सिट बनाइसकेको छु। अब फेरि हामीले चाहिँ यो सिटले पनि यहाँ चाहिँ यसरी कभर गर्नुपर्छ। मैले चाहिँ यो दुईवटा पिस बनाएको छु। अब चाहिँ हामीले चाहिँ यसलाई काट्छौँ, यस यतापट्टिको यसलाई काट्छौँ र हामीले चाहिँ यसलाई यहाँ यसरी फिट गर्छौँ र यसलाई चाहिँ यहाँ यसरी फिट गर्छौँ है त। अब चाहिँ म हजुरलाई चाहिँ यो काटेर देखाउँछु है त। ल, हेर्न सक्नुहुन्छ मैले चाहिँ यसलाई यहाँ कट गरिसकेको छु। अब चाहिँ हामीले चाहिँ यो एक्जस्ट फ्यानलाई चाहिँ हामीले चाहिँ यहाँ यसरी फिट गर्नुपर्छ र यहाँबाट चाहिँ हामीले चाहिँ ग्लु हालेर सेट गर्नुपर्छ है त। अब सेट गरौँ है त। ल, मैले चाहिँ यहाँ योलाई कट गरिसकेको छु। अब चाहिँ हामीले चाहिँ सेट गरिसक्यौँ। अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यहाँ यसरी ग्लु हालेर हल्का फिनिसिङ चाहिँ हामीले दिनुपर्छ। मैले चाहिँ यहाँ ग्लु हालिसकेँ। अब चाहिँ म हजुरहरूलाई अलिकति फिनिसिङ दिएर हजुरहरूलाई देखाउँछु है त। ल, यो चाहिँ मैले चाहिँ यहाँ हल्का फिनिसिङ दिइसकेको छु, किनभने यो अलि अर्कै टाइपको देखिरहेको थियो, अहिले चाहिँ ठ्याक्क योसँग म्याच भएको छ। अब चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ एउटा पिसको, पिभिसी सिटको पिसमा चाहिँ नट हालेर हामीले चाहिँ एउटा लक बनाउनुपर्छ। बनाउनलाई।
चाहिँ मैले चाहिँ यस्तो सिट युज गर्छु। हामी चाहिँ यसलाई यसरी यता र यसरी यता हाल्छौँ र यसलाई चाहिँ हामीले चाहिँ मुभेबल बनाउँछौँ कि यसरी यसरी मुभ हुने बनाउँछौँ। त्यो बनाउनलाई चाहिँ पहिला यो चाहिँ हल्का बाङ्गो बाङ्गो टाइपको छ, मैले चाहिँ यसलाई सोझाउँछु, सिट बनाउँछु र हामीले चाहिँ यसमा फिट गर्छौँ है त। र मैले चाहिँ यसलाई चाहिँ यो सिट बनाइसकेँ। अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ टुक्राउनु पर्छ, दुई पिस बनाउनु पर्छ। यो दुई पिस बनाएर देखाउँछु है त। अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ स्केलको मद्दतले मिडल पोइन्ट फाइन्ड आउट गर्छौँ र त्यो मिडल पोइन्टमा चाहिँ हामीले चाहिँ होल गर्नुपर्छ। हाम्रो चाहिँ यो चाहिँ मिडल पोइन्ट निस्केको छ, हामी चाहिँ यहाँ चाहिँ होल गर्नुपर्छ र त्यस्तै गरेर यसको पनि हामीले मिडल पोइन्ट निकाल्नुपर्छ। ल, यसको चाहिँ यो निस्केको छ हाम्रो मिडल पोइन्ट र अब चाहिँ हामीले चाहिँ यो दुइटैमा होल गराउनुपर्छ है त। ल हेर्न सक्नुहुन्छ, मैले चाहिँ यसमा चाहिँ होल गराइसकेँ। अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यहाँ फिट गर्नुपर्छ। यहाँ फिट गर्नको लागि चाहिँ हामीले चाहिँ ठ्याक्कै यसलाई चाहिँ बिचमा फिट गर्नुपर्छ। ठ्याक्क मैले चाहिँ यहाँ मार्किङ गरिदिन्छु। ल, यो चाहिँ हाम्रो यहाँ यसरी बस्छ र यसको लागि पनि यतापट्टि हामीले जता हाल्छौँ यसको र यसको पोजिसन सेम हुनुपर्छ है त। सिधा सिधा राख्नुपर्छ हामीले चाहिँ यो दुइटैलाई। यसको चाहिँ यहाँ निस्केको छ र अब चाहिँ हामीले चाहिँ यसको है त, हामी चाहिँ अब यसको निकाल्नुपर्छ। अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यहाँ ग्लु लगाएर सेट गर्छौँ है त। ल, हाम्रो यहाँ सेट भइसकेको छ। अब त्यस्तै गरेर हामीले यतापट्टि पनि सेट गर्नुपर्छ यसलाई। ल, यतापट्टि यो पनि सेट भइसकेको छ। अब चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ स्क्रु हाल्नुपर्छ दुईपट्टि नै। हेर्न सक्नुहुन्छ, मैले चाहिँ यो टाइपको एउटा नट बोल्ट यहाँ चाहिँ यसरी फिक्स गर्नेछु। यो फिक्स गर्नलाई चाहिँ थोरै हामीले चाहिँ यसलाई चाहिँ घोटेर प्लेन बनाउनुपर्छ यसको बेसलाई चाहिँ, अनि त्यसपछि बल्ल हामीले चाहिँ यहाँ फिट गर्नुपर्छ, नत्र भने हाम्रो चाहिँ यहाँ राम्रोसँग सेट नहुन सक्छ। म चाहिँ हजुरहरूलाई यो मिलाएर हजुरहरूलाई देखाउँछु है। हेर्न सक्नुहुन्छ गाइस, मैले चाहिँ यसलाई चाहिँ यहाँ कट गरिसकेँ यस्तो तरिकाले। मैले चाहिँ यसरी किन काटेको भने यहाँको चाहिँ जुन यो बेस थियो, यो बेस चाहिँ एकदम ठुलो र घोट्न एकदम गाह्रो भएको भएर मैले चाहिँ यो काटेको हो। अब हामीले चाहिँ यसलाई यसरी यहाँ फिट गर्छौँ र यहाँ सुपर ग्लुले हामीले चिप्काउँछौँ। ल, हामीले चाहिँ यसलाई चाहिँ यसरी चिप्काउँछौँ र अर्कोपट्टि पनि हामीले यसरी नै चिप्काउँछौँ है त।
बलियो तरिकाले चिप्याउनु पर्छ, किनभने हाम्रो बेस नै यही हो। हामी त यो धानिनु पर्ने नै यही दुईवटा नटले हो नि त, त्यही भएर हामीले चाहिँ यसलाई चाहिँ अलिक बलियो बनाउनु पर्छ है त। ल, अब चाहिँ हामीले चाहिँ यहाँको फ्रेम बनाउनुपर्छ यसरी मुभ हुनको लागि। त्यो बनाउनको लागि पनि हामीले यो पिभिसी सिटको युज गर्नेछौँ र यसलाई चाहिँ हामीले चाहिँ यही साइजको चाहिँ कट गर्छौँ र ठ्याक्कै यहाँनिर फिट गर्छौँ है त। म हजुरहरूलाई चाहिँ यो कट गरेर सेप निकाल्छु र हजुरहरूलाई देखाउँछु। मैले चाहिँ यसलाई चाहिँ कट गरेर यहाँ सिट बनाएको छु। अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यहाँ यसरी राखेर अनि यहाँबाट हामीले चाहिँ फोल्ड गरेर फेरि यो पोइन्टलाई लिएर आएर हामीले यता र यता जोड्नुपर्छ। यो चाहिँ मिडलमा हुनुपर्छ हाम्रो है त। अब चाहिँ हामीले फोल्ड गरौँ है त। हामी चाहिँ यहाँबाट यसरी यसलाई नाप्छौँ र हामीले चाहिँ मार्किङ गर्नुपर्छ यहाँ। यहाँ चाहिँ हामीले मार्किङ गर्नुपर्छ ठ्याक्कै योभन्दा हल्का माथिपट्टि, जुन यो बेस छ यो बेसभन्दा चाहिँ हल्का माथिपट्टि चाहिँ हामीले मार्किङ गर्नुपर्छ है। त्यति कुरा चाहिँ हजुरहरूले ख्याल गर्नुहोला। ल, अब चाहिँ हामीले चाहिँ ठ्याक्कै यहाँनिर चाहिँ यो हट एयर गनको युजले यसलाई मोड्नुपर्छ है त। ठ्याक्कै यो चाहिँ हाम्रो चाहिँ 90 डिग्रीको हुनुपर्छ। त्यसो हुँदा चाहिँ हाम्रो अलि राम्रो देखिन्छ, हेर्दा पनि आकर्षक देखिन्छ। यतापट्टिको भयो। अब चाहिँ हामीले चाहिँ यतापट्टिको यसलाई फोल्ड गर्नुपर्छ। र यो चाहिँ हाम्रो चाहिँ बेस बनिसकेको छ यसरी सेट गर्नको लागि। र अब चाहिँ हामीले चाहिँ यसको यो जुन छ यो एक्स्ट्रा भाग जुन छ यो एक्स्ट्रा भागलाई चाहिँ हामीले चाहिँ कट गर्नुपर्छ है त। मार्किङ गर्छु है त। यो हल्का बाङ्गो डिङ्गो भएर केही फरक पर्दैन है, तर धेरै बाङ्गो चाहिँ हुनु भएन, हल्का बाङ्गो भएर केही हुँदैन। अब चाहिँ यसलाई चाहिँ कट गर्नुपर्छ। ल, यो चाहिँ हाम्रो रेडी भएको छ। अब चाहिँ हामीले चाहिँ यसमा चाहिँ यहाँ होल बनाउनुपर्छ।
यो दुईटा नट बोल्टलाई छिराउनको लागि है त। म चाहिँ हजुरहरूलाई यसमा होल बनाएर देखाउँछु है त। हामीले चाहिँ यसलाई चाहिँ यहाँ यसरी फिट गर्नुपर्छ है त। ल, यो चाहिँ हाम्रो यसरी हुन्छ। मैले यहाँ फिट गरिसकेको छु यसरी। यो चाहिँ हामीले चाहिँ यसरी राख्न सकियो, यसरी राख्न सकियो, यसरी जसरी पनि राख्न सकिन्छ हामीले चाहिँ यसलाई चाहिँ। र अब चाहिँ हामीले चाहिँ यसको चाहिँ जुन यो वायर छ, यो वायरलाई चाहिँ म्यानेजमेन्ट गर्नुपर्छ। यो वायरलाई चाहिँ हामीले चाहिँ ठ्याक्कै यता तलपट्टि लिएर आएर चाहिँ यो बेस जुन छ यो बेसमा चाहिँ हामीले चाहिँ एउटा कनेक्टर फिट गर्नुपर्छ है त। ल हेर्न सक्नुहुन्छ, मैले चाहिँ यो बेसमा चाहिँ यहाँ एउटा बक्स टाइपको बनाएर यहाँ चाहिँ एउटा चार्जिङ कनेक्टर फिट गरेको छु। अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यहाँ फिट गर्नुपर्छ। यो चाहिँ हाम्रो चाहिँ यहाँ फिट भइसकेको छ। अब चाहिँ हामीले चाहिँ अब यो वायरहरूलाई चाहिँ यहाँ कनेक्सन गर्नुपर्छ। यहाँबाट होल यहाँ एउटा होल बनाएर, यहाँ एउटा होल बनाएर यहाँबाट चाहिँ हामीले चाहिँ वायर छिराउनुपर्छ है त। म चाहिँ यहाँ होल बनाएर वायर छिराएर हजुरहरूलाई देखाउँछु है त। हेर्न सक्नुहुन्छ, मैले चाहिँ यहाँनिर चाहिँ एउटा होल बनाएको छु। अब यो होलबाट चाहिँ हामीले चाहिँ यो वायरलाई जुन छ यो वायरलाई चाहिँ हामीले चाहिँ यहाँ छिराउँछौँ। र यो कनेक्टरको चाहिँ यो बिचको भाग चाहिँ नेगेटिभ र यो साइडको यो पछाडिको जुन भाग छ यो चाहिँ पोजिटिभ हुन्छ। हामीले चाहिँ यसमा चाहिँ पोजिटिभ नेगेटिभको ख्याल गरेर कनेक्सन गर्नुपर्छ है त। अरू मोटरहरूमा चाहिँ यो पोजिटिभ नेगेटिभको ख्याल राख्नु पर्दैन, तर यो त एक्जस्ट फ्यान हो, यहाँभित्र चाहिँ पुरै मदरबोर्डले काम गर्ने हो। त्यो मदरबोर्डमा चाहिँ पोजिटिभ नेगेटिभको रियल सप्लाई गएन भने चाहिँ हाम्रो चाहिँ यो ड्यामेज हुन्छ यो एक्जस्ट फ्यान। हेर्न सक्नुहुन्छ, मैले चाहिँ यहाँ पोजिटिभ नेगेटिभलाई ख्याल राखेर यहाँ सोल्डिङ गरिसकेको छु। अब चाहिँ हामीले चाहिँ यो बेसको यो चाहिँ यहाँ कभर गर्नुपर्छ। यो कभर गर्नुको लागि चाहिँ मैले चाहिँ यो सिटको युज गर्छु, पिभी सिट नै हो। यो पछाडि चाहिँ मैले चाहिँ यहाँ कपरको फोइल जुन यो लिथियम ब्याट्रीहरूमा हुन्छ यस्तो कपरको फोइलहरूलाई चाहिँ मैले चाहिँ यहाँ टालेको छु, किनभने हेर्दाखेरि अलि राम्रो देखियोस् भनेर। र यसलाई चाहिँ हामीले चाहिँ यसरी हल्का, यो चाहिँ हल्का ठुलो काट्छौँ, किनभने चाहिँ हाम्रो चाहिँ यो बेस अलि राम्रो भएर अडिन्छ नि त, त्यस कारणले गर्दा चाहिँ। ल म चाहिँ यो हजुरहरूलाई काटेर देखाउँछु। ल हेर्न सक्नुहुन्छ, मैले चाहिँ यसलाई चाहिँ यहाँ प्लेटलाई टालिसकेँ र यो जुन यहाँको जुन यो प्लेट थियो यो सिटलाई चाहिँ मैले चाहिँ कट गरेको छु, किनभने यहाँ चाहिँ यो यसरी मोड्दाखेरि चाहिँ यहाँ चाहिँ यो तारले डिस्टर्ब गरेको थियो। हजुरहरूले चाहिँ यसलाई नकाटिकन तारलाई चाहिँ यहाँबाट छिराएर यहाँभित्र लैजान पनि सक्नुहुन्छ है त। र अर्को फेरि भन्छु म, यो कनेक्टरमा यसको वायरिङ गर्दा चाहिँ पोजिटिभ नेगेटिभको चाहिँ एकदम ख्याल राख्नु होला है त। ल यो चाहिँ हाम्रो रेडी भइसकेको छ। अब चाहिँ हामीले चाहिँ यसलाई टेस्टिङ गर्नुपर्छ। यो टेस्टिङ गर्नलाई चाहिँ मैले चाहिँ यहाँ प्रोबलाई जोड्छु यहाँ। ल हेर्न सक्नुहुन्छ, हाम्रो चाहिँ यस्तो मजाले चलेको छ, हावा पनि यस्तो मजाले हावा फालिरहेको छ। ल हेर्न सक्नुहुन्छ, यहाँ आफै यहाँ लिमिटेड भइरहेको छ। यतापट्टिबाट चाहिँ फाल्छ र यतापट्टिबाट चाहिँ पुरै सक्सन गरिदिन्छ, पुरै तानिन्छ है त। भिडियो मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला र साथीहरूलाई पनि सेयर गरिदिनु।